युवराज सङ्ग्रौलाको व्यक्तित्वको विषयमा यहाँहरूबाट जो प्रस्तुत भएका छन् ती सबै सत्यमा आधारित छन्। यसमा मैले न घटाउन सक्ने मेरो हैसियत छ, बढाउन सक्ने त मभन्दा यहाँहरू विज्ञ हुनुहुन्छ, त्यसकारण मैले केही गर्नु छैन, भन्नु छैन। तर एउटा कुरा म राख्छु सबैको निष्कर्षको रूपमा, नेपालमा आज आगामी प्रतिनिधि सभाको लागि जति उम्मेदवारहरू नाम दर्ता भएको लिस्ट मैले पढेको छु, युवराज सङ्ग्रौलाको स्तरको व्यक्तित्व मैले कुनै पनि देखेकै छैन। No comparison with Yuvraj Sangraula. It's true, my conclusion. त्यस हुनाले मलाई के लाग्छ भने आगामी जनप्रतिनिधि प्रतिनिधि सभामा युवराज सङ्ग्रौला हुनुहुन्छ, 40 वर्ष उहाँले सेवा गर्दै गरे जस्तै सबैलाई पढाउने प्राध्यापक बन्नुहुनेछ। उहाँको पक्षपात गरेर या समर्थनमा मात्र मैले यो कुरा राखेको होइन। मेरो 86 इयर्सको एक्सपिरियन्सले मैले भनेको हो, निष्कर्ष हो। Yuvraj Sangraula really is a professor of Nepalese citizen. त्यस्तै will be the प्राध्यापक professor of House of Representatives. He will teach them. मैले देखेको छु, भोगेको छु। प्रतिनिधि सभा दुःख लाग्छ, 601 जना मध्ये एउटो यो मान्छे पनि थियो। म भेडा थिएँ कि बाख्रा थिएँ अथवा बाख्रो थिएँ, उनीहरू भेडा थिए कि बाख्राहरू थिए, मैले बुझिनँ। म तर भेडाको साँडे थुमा र बाख्राको बोको भन्ने थिइनँ है। यस्तै प्रतिनिधित्वले गर्दाखेरि आज हामी जहाँको तहीँ पनि छैनौँ, खसेका छौँ। त्यसकारण एक्लो युवराजले के गर्छ भन्ने कुरा पनि अघि आयो हाम्रो सञ्चालकज्यूबाट, अनि अर्को एकजना मित्रले पनि भन्नुभएको छ के एक्लो एकचन्द्र तमोहन्ती न च तारागणोपि। अँध्यारो रातमा एउटा चन्द्रमाले के काम गर्छ? युवराज सङ्ग्रौला त्यही हुनेछ, त्यो व्यक्तित्व हो। त्यस्तो व्यक्तित्वको विषयमा हामी जस्तो, अझ म जस्तो फुच्चे मान्छेले त के कुरा व्यक्त गर्नु र? यो सबैको लागि खुला कुरा हो, खुला पुस्तक हो। त्यसकारण मेरो आग्रह छ, हे झापा 2 नम्बर बासिन्दा मेरा दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो एकचन्द्रलाई जिताउनुहोस्।
यो झापा उम्मेदवार झापाको लागि भए तापनि यो त राष्ट्रको व्यक्तित्व हो। यसले त राष्ट्रको प्रतिनिधित्व गर्ने व्यक्तित्व के झापाको मात्रै हो? अगाडि बढाउने पो तपाईँहरूको जिम्मा भयो। तर युवराज सङ्ग्रौला त यो राष्ट्रको प्रतिनिधित्व हुनेछ। यो पगडी उहाँलाई यो सर्टिफिकेट तपाईँहरू दिनुहोस्। झापावासी दाजुभाइ दिदीबहिनीहरू, हामी राष्ट्रको प्रतिनिधि पगडी गुथाउँछौँ। यो हो युवराज सङ्ग्रौलाको व्यक्तित्व। अब मैले उहाँको विषयमा केही निवेदन गर्नु छैन। अब झापा हाम्रो सूर्य पूर्वबाट उदाउँछन्। हामी पूर्वीय संस्कृतिका मान्छे हौँ। हाम्रो संस्कृति परम्परा पूर्वीय हो। किराँतेश्वर भगवान पनि नेपालका हुन्, वेद पनि नेपालको हो, नेपालमा लेखेको हो। हामीलाई डोमिनेट गर्नेहरूले अन्त लगेर आफ्नो संस्कृति भनेका छन्, भनिरहेका छन्, तर संस्कृति हाम्रो हो। हामी मुर्झाएको हुनाले अरूले फुल फुलाएका छन् हाम्रो संस्कृतिमा, हाम्रो पहिचानमा। त्यसैले हामी पूर्वीय हौँ, पूर्वबाट सूर्य उदाउँछन्। यो देशमा शोषणविहीन समाजको सिर्जना सबभन्दा पहिले झापाबाट सुरु भएको हो। समानताको कदम झापाबाट सारिएको हो। पहिलो कदम झापाबाट सारिएको। नेपालमा 2021 सालमा भूमि सुधार झापामा लागू भएको हो। झापा के हो भन्दाखेरि झापाको स्तर पूर्व हो, सुरुवात हो हाम्रो। तर हाम्रो 14औंदेखि 18औं शताब्दीसम्म हाम्रो सीमा, पूर्वी सीमा ब्रह्मपुत्र नदी हो। साँगुरिँदै साँगुरिँदै आज मेची र महाकालीले बाँधिएका छौँ। त्यही महाकाली पनि लुटिएको छ। त्यसकारण हे पूर्व जाग, जाग न जाग पूर्व, यो जाग न जाग भने पनि पूर्वबाटै आएको हो। हाम्रो धर कोइरालाजीले दार्जिलिङमा बसेर जाग न जाग उठ कति छौ भन्नुभएको थियो। त्यसकारण हे झापा, हे झापाका दाजुभाइ दिदीबहिनीहरू, अब त उज्यालो हुनु पर्यो, आँखा खोल्नु पर्यो। अब झापाको यो हो, पूर्वको बत्ती निभ्यो भने हामी निभ्छौँ, महाकाली रुन्छ। नेपालीको आँसु महाकालीबाट बगेर सिद्धिनेछ। त्यसो हुनाले मान्छे छिन। हाम्रो कमजोरी के छ भने, टोटल नेपालीको कमजोरी के छ भने, मेरो लामो हुन थाल्यो, अलिक छोट्याउँछु है, मैले अलिकति लम्ब्याउन खोजेँ सरी भन्दै 5 मिनट मागेँ। अब 5 मिनट, किनभने पूर्वमा अँध्यारो भयो, पूर्व निभ्यो भने नेपाल निभ्छ, नेपालै निभ्छ, नेपाली निभ्दैन। आजसम्म हेर्दै जाउँ त डेभलपमेन्ट, झापाभन्दा महाकाली दार्चुला 150 वर्ष पछाडि छ। मेची कोशी सगरमाथा पूर्वाञ्चलको अनुपातमा मध्यमाञ्चल अर्थात् लुम्बिनी गण्डकी 50 वर्ष पछाडि छ। लुम्बिनी गण्डकी भन्दा राप्ती, भेरी, सेती यिनीहरू 50 वर्ष पछाडि छ।
तिनीहरूभन्दा महाकालीहरू 50 वर्ष पछाडि छ। पूर्वले जे गर्छ पश्चिम महाकालीले त्यही फलोअप गर्छ। तर नेपालीहरूको क्यारेक्टर कस्तो छ भने सर्ट मेमोरी छ, बिट्रेइङ क्यारेक्टर छ। Short memory, betraying character. मैले त आज त देखेको छु, मैले त गुरुदेव महेश्वर भनेर मेरा सयौँ गुरुहरू छन्, ढोक्छु। तर आज त विद्यार्थीहरूले गुरुदेव महेश्वरको भन्दा कोठामा थुनेर ताला लगाउँछन्। सर्ट मेमोरी र बिट्रेइङ क्यारेक्टर हो कि होइन? क्यारेक्टर हो कि होइन? यसो होइन। कमसे कम अब त नैतिकता आउनु पर्यो, झापाले बुझ्नु पर्यो, मान्छे चिन्न पर्यो। बिट्रेइङ क्यारेक्टर होइन, मान्छेको सही मूल्याङ्कन गर्नु पर्यो र अगाडि सार्नु पर्यो। देश सेवा यसमा छ। अब एउटा सानो कुरा मैले राख्छु, यहाँ जति व्यक्त भए ती कुराहरूलाई प्रशंसा गर्छु। मैले आफूले सिकेका कुरा व्यक्त गरिसकेँ, कृतज्ञ छु। अब हामी किन पछाडि भयौँ भन्ने हाम्रो उद्घोषकजीले भन्नुभएको थियो, त्यतातिर पनि केही सुधार आउन युवराज सङ्ग्रौलाको योगदान हुनेछ भन्नुभएको थियो। हाम्रो संसदीय व्यवस्था हाम्रो व्यवस्था होइन, यो विदेशी आयातित व्यवस्था हो, यो मालिकहरूको व्यवस्था हो, शोषक सामन्तहरूको व्यवस्था हो। बेलायततिर युरोपतिरका धनी उद्योगपति व्यापारीहरूले गरिब जनताहरूको लागि काम दिने, ज्याला दिने, सन्तुष्ट राख्ने, आफूले विश्वमा राज्य गर्नको लागि सुरुवात गरिएको, यो सोचेर सुरुवात गरिएको व्यवस्था हो। त्यसै हुनाले अहिले त पश्चिमा देशहरूले के गर्दछन् भने काम दिन्छन् गरिबहरूलाई, बस्ने फ्ल्याटहरू दिन्छन्, खान नपुगे थप दिन्छन्, बिना कामको लागि बेकार भत्ता दिन्छन्। गरिब सन्तुष्ट छन्। They are all poor are very happy. धनीहरूभन्दा तिनीहरू खुसी देखेँ मैले। इन्डियामा खुब धनी भयो नि इन्डिया, आज के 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 भयो मैले जान्दिनँ पनि म, किनकि 86 वर्षको मान्छेले आजकलको टेक्नोलोजी र विज्ञानको उन्नति के जान्नु। तर दिल्ली जाँदाखेरि त्यो पुरानो दिल्लीको वरिपरि रेलको दायाँ बायाँ गढाको वरिपरि बसेका गरिबहरू त जस्ताको तस्तै छन् त। इन्डिया स्वतन्त्र हुनुभन्दा अगाडि जस्ता थिए अहिले पनि त्यस्तै छन्। मैले त अङ्ग्रेजी शासन पनि देखेँ, अहिलेको शासन पनि देखेँ। ती गरिब त त्यसै, गरिबलाई तलै राखेर माथि माथि गरेर इन्डिया सुपर पावर भयो। Because of संसदीय व्यवस्था। त्यही व्यवस्था 46 सालको क्रान्ति भयो। पञ्चायतमा पञ्चायत व्यवस्था हट्यो, 46 सालमा क्रान्ति भयो। क्रान्तिमा हामी पनि पछि लाग्यौँ। बुझ्दो र सुत्दो, गुर्जोको हुद्दो, टोडी खेल कुद्दो, हामी पनि जिन्दाबाद गर्दै गर्दै गऱ्यौँ। तर भयो के? पुनर्स्थापना त भयो संसदीय व्यवस्था। अनि साम्यवादी र कम्युनिस्ट भनेकाहरू पनि संसदीय व्यवस्थामा समावेश भए।
के हामी दुर्भाग्य यही हो, संसदीय व्यवस्था नेपालको लागि उपयोगी छैन। यो भ्रष्टाचारीहरूको, कालाबजारीहरूको, तस्करहरूको, मालिकहरूको व्यवस्था हो। त्यस बेलासम्म यो व्यवस्था रहेसम्म नेपाली जनताले नेचुरल जस्टिस, मानवीय समानता पाउने छैनन्। यो काम कसबाट हुन सक्छ? युवराज सङ्ग्रौला जस्तो व्यक्तित्वले हाम्रो प्रतिनिधि गर्यो भने सम्भावना हुनेछ। त्यसको सपना देखौँ, त्यो सपनाको लागि हामी शुभकामना व्यक्त गरौँ। अब मैले एउटा राख्छु, एक मिनट मात्र। नेपालको युवा इन्डियाले बेची खाएको छ। आश्चर्यको कुरो छ। मैले नामै लिएर भने, नेपालका युवालाई इन्डियाले कसरी बेचेको छ भने नेपालमा युवाहरूको तस्करी भइराखेको छ। त्यो के को लागि भन्दाखेरि विदेशमा कामको लागि र मामको लागि या दामको लागि। तर नेपालमा युवाको अनुपस्थितिले गर्दाखेरि नेपालमा कामदारहरूको अभाव भएको हुनाले इन्डियन नागरिकहरू आएर यहाँ सम्पूर्ण ढल सोहोर्नेदेखिबाट लिएर घर बनाउनेसम्म, धरहरा बनाउने, झापामा के बनाउनेसम्म सबै इन्डियन मिस्त्रीहरू या कर्मीहरू गर्छन्। यहाँ भित्रको सम्पत्ति लान्छन्, कामको पैसा लाने नै भए, ज्याला लाने नै भए ठिक छ। तर नेपाली युवा जो अरबदेखि कहाँ कहाँसम्म, अफ्रिकासम्म पुगेर कमाउँछन् नि, नेपालमा पठाउँछन् नि, जुन रेमिटेन्स भन्दो रहेछ। हाम्रो पाला त त्यो रेमिटेन्स भन्ने इङ्ग्लिस वर्ड पनि हामीले थाहा पाएनौँ, किनभने त्यसो बेला रेमिटेन्स आउँदैन थियो। र त्यो रेमिटेन्स नेपालमा जो भित्रिन्छ त्यो रेमिटेन्स पनि हामी कहाँ त सियो पनि उत्पादन हुँदैन, धागो पनि हुँदैन। त्यो सबै त बजार, इन्डियाको बजार त यही हो। हाम्रो त्यो रेमिटेन्सको पैसा पनि इन्डियाले लान्छ। अनि कसका भए यी युवाहरू? नेपालको लागि भए कोही युवा? विदेशमा बस्नेहरू पनि हाम्रो लागि होइन, यो देशको लागि होइन, इन्डियाको लागि। हरे अनि देश उँभो लाग्छ? लाग्दैन। त्यसकारण नेपाली युवाहरूलाई यहाँ काम माम विदेश जान बन्द। नेपालको आफ्नो सबै जात जाति वर्ग समूहको समान किसिमको प्रतिनिधित्व भएको नेपाली व्यवस्था युवराज जस्तो प्रतिनिधि हाम्रो भयो भने सम्भव छ। त्यस्तै होस्, यो समय पर्ख्यौँ। आज मैले अलि धेरै समय लिएँ, त्यसको लागि सबैसँग माफी माग्छु। र बहिनीहरूसँग, थकाली बहिनी उहाँ मेरो एरियाकै होला, थाक भनेको मेरो एरिया पनि पर्छ, म गुल्मीको मान्छे हुँ। अनि मेरो भाइ अत्यन्त मलाई माया गर्नुहुन्छ हाम्रो सञ्चालकजी, उहाँहरूदेखि सबैलाई हार्दिक कृतज्ञतापूर्वक धन्यवाद दिन्छु, बिदा हुन्छु।
हस्, धन्यवाद। धन्यवाद वरिष्ठ प्रशासक सूर्यबहादुर सेनौली। अबको क्रममा म वरिष्ठ पत्रकार केदार कोइरालाज्यूलाई अगाडि आएर आफ्ना कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु र संक्षिप्त रूपमा आफ्ना कुरा राखिदिन र 5 मिनट नबढाइदिन पनि म सबैलाई आग्रह गर्दछु।
धन्यवाद सरोजजी। उमेरले 86, चेतनाले 68 हुनुभएका मेरा अग्रज सेन ओलीजी हुनुहुन्छ अगाडि। श्रद्धेय उहाँलाई सम्मान स्वरूप यो शब्द मैले प्रयोग गरेँ। उहाँ 86 वर्षमा पनि 16 वर्षको ऊर्जा लिएर हामी बिचमा हुनुहुन्छ। यो निकै प्रेरणाको कुरा हो। र म अब आफ्नो भूमिका नबाँधिकन डाक्टर युवराज सङ्ग्रौलाका सन्दर्भमा आफ्नो अनुभव यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। डाक्टर सङ्ग्रौला सफल प्राध्यापक, सफल गुरु र सफल एउटा अब उत्पादनशील योजनाका अग्रज र आत्मनिर्भर योजनाको गुरुका रूपमा पनि डाक्टर युवराज सङ्ग्रौला स्थापित हुनुहुन्छ। चुनाव भोटले जित्ने हो, भोटले हार्ने हो, उहाँ जितिसक्नु भएको छ। आज न्यायालयको न्यायाधीशदेखि विदेशका एटर्नीसम्म उहाँका चेलाहरू, उहाँले पढाएका विद्यार्थीहरू हुनुहुन्छ। झापाका मतदाता आफन्त चिने जानेका सबैलाई आग्रह गरेको छु, यहाँ वाद, दल, व्यक्ति नहेरिदिनुहोस् कृपया। एउटा सक्षम व्यक्ति, एउटा योग्य व्यक्ति र अन्तर्राष्ट्रिय जगतले रेकग्नाइज गरेको व्यक्तिलाई मत दिएर यो देशको प्रतिनिधि बनाइदिनुहोस्, आत्मनिर्भरको गुरु बनाइदिनुहोस् र तपाईँ हामी दुई चार अक्षर पढेकाले हिजो बिगारेको राजनीतिलाई सङ्ग लिने अवसर दिनुहोस् भन्ने आग्रह गर्दै र यो चाहिँ व्यक्तिगत रूपमा मेरो सहकर्मी भएको नाताले युवराज सङ्ग्रौलालाई निस्वार्थ रूपमा आफ्नो उम्मेदवारी फिर्ता गरेर मेरा सहकर्मी स्वागत नेपालले मैले मेरो गुरुलाई समर्थन गरेँ भन्ने उद्घोष गरिदिनु भयो भने म यो पृथ्वीमा जन्मेको सार्थक हुनेछ भन्ने मलाई लाग्छ। धन्यवाद।